प्रमुख कमल प्रसाद भूषालज्यूलाई यहाँ रहेको ब्यानर पढी एवं सँगै यो ब्यागलाई ढाकेर राखिएको छ। उक्त ब्यानरलाई ओपन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै ब्यानरमा लेखिएको कुराहरू वाचन गर्नका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। सागर पोख्रेलद्वारा निर्मित इलेक्ट्रिक मोटर बाइक डेमो प्रदर्शन कार्यक्रम आयोजक सन्धिखर्क नगरपालिका 12 वार्ड नम्बर 12 कार्यालय 25 कार्तिक 2078, स्थान सनपा 1 टुलीखेल अर्घाखाँची।
सागर पोख्रेलद्वारा निर्मित मोटर बाइकको अनावरण यति बेला भइरहेको छ। आदरणीय व्यक्तित्व सन्धिखर्क नगरपालिका नम्बर सन्धिखर्क नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व कमल प्रसाद भूषालज्यूबाट लगत्तै फोटो सेसनको कार्यक्रम भइरहेको छ। यहाँनिर सम्पूर्ण उपस्थित पत्रकार साथीहरू उक्त बाइकको फोटो लिइदिनुहोला। धेरै धेरै धन्यवाद छ। यसै क्रममा यस इलेक्ट्रिक मोटर बाइकका निर्माणकर्ता आविष्कारक श्री सागर पोख्रेलद्वारा उक्त बाइक निर्माणमा आफ्नो अनुभव के कस्तो रह्यो त भन्ने विषयमा आफ्नो अनुभव रूपी एवं बाइकको एक्सप्लेन गरिदिनुको लागि म भाइ सागर पोख्रेललाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
अरू यसो।
धन्यवाद कार्यक्रम सञ्चालक सर।
म त विद्यार्थीले हो।
यस कार्यक्रमका
त्यही पनि।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत यसमा आसीन अतिथिज्यू साथै यस कार्यक्रमलाई हौसला प्रदान गर्दै निमन्त्रणालाई स्वीकार गरी व्यस्त समयका बावजुद पनि पाल्नुभएका सम्माननीय गुरुहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा मित्रहरूलाई हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। साथै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले विगत समयदेखि बिताएको समय सदुपयोग गरी विभिन्न प्राविधिकमा आबद्ध भई विभिन्न इलेक्ट्रिक तथा मेकानिकल सामानहरूको घरमै वरिपरि पाइने सामानहरूको प्रयोग गरी बनाएको थिएँ। साथै ती सामानहरू विभिन्न प्रतियोगितामा गई उत्कृष्ट स्थान हासिल गर्दै जिल्ला तथा विद्यालयको नाम पनि प्रकाश गरेको थिएँ। विगतका समयमा मैले excavator, vacuum pump, robot, fridge लगायत अन्य सेन्सरहरू दैनिक जीवनमा प्रयोग हुने खालका सामानहरू बनाई घरमै सुरक्षित साथ राखेको जानकारी गराउन चाहन्छु। अहिले विगतको समयमा गएको एक वर्ष विगतको समयमा छुट्टीको समय प्रयोग गरी विभिन्न सामानहरू विभिन्न ठाउँबाट जुटाई विभिन्न त्रुटिहरूलाई सच्याउँदै र विभिन्न मोटर जस्ता विभिन्न इलेक्ट्रिक सामानहरूको प्रयोग गरी घरमै बसी इलेक्ट्रिक बाइक अहिले तयार गर्न सफल भएको छु। साथै यसमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण सरहरू, घर परिवार तथा विभिन्न गुरुवर्गहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यसै गरी मैले यो बाइकको बारेमा सबै प्रश्न पार्न गइरहेको छु। यो बाइक चाहिँ मैले गएको साल।
देखि यसमा काम गरिरहेको थिएँ। विभिन्न खोजहरू गर्दै विभिन्न गुरुहरूबाट प्रेरणा लिँदै बाइकको डिजाइनदेखि लिएर जिरो लेभलबाट चाहिँ मैले यो काम गर्न सफल भएको छु अहिले। यसमा चाहिँ खास गरी त्यस्तो केही पार्ट्सहरू चाहिँ पेट्रोल बाइक जस्तो कुनै पार्ट्सहरू चाहिँ छैन। नर्मल्ली यसको बडी चाहिँ फलामबाट बनेको छ भने यसमा चाहिँ सबै इलेक्ट्रिक युज हुने भएकोले यसमा कुनै त्यो वायरहरू पनि इलेक्ट्रिक प्रयोग भएको छ। यसमा चाहिँ यो हाम्रो ह्यान्डलमा हुने स्विचहरूले यसको कन्ट्रोल गर्छ भने यो लाइटहरूको कन्ट्रोल चाहिँ हाम्रो ह्यान्डलमा भएको स्विचहरूले गर्छ। र हाम्रो यो बाइकको नयाँ फिचर भनेको अरू बाइकभन्दा एउटा ब्याक गियर सिस्टम रहेको छ। हामीले चाहिँ यो बाइकलाई ब्याक गियरमा पनि चलाउन सकिन्छ। यो चाहिँ मेरो फर्स्ट स्टेप भएको हुनाले यसमा धेरै कमी कमजोरीहरू रहेका छन्। यसै गरी फेरि पनि मैले यो बनाउने कुनै अवसर प्राप्त गरेँ भने यसलाई चाहिँ व्यावसायिक रूपले पनि गर्न सक्ने सोचिरहेको छु। यसै गरी यो बाइकमा प्रयोग भएको पार्ट्सहरूको नाम एउटा हाम्रो स्पिडोमिटर हुन्छ। हाम्रो स्पिडोमिटरमा चाहिँ बाइकको स्पिड, बाटोको सर्फेसको एरिया, ब्याट्रीको भोल्टेज, ब्याट्रीको एम्पियर सबै कुराहरू स्पिडोमिटरमा हाम्रो देखाउने गर्छ। हाम्रो एउटा स्विच चाबीको की हुन्छ, त्यो भनेको हाम्रो स्विचको काम नै गर्छ त्यसले, त्यो हाम्रो अन अफको लागि प्रयोग भएको छ। भने हाम्रो यो बाइकमा 48 भोल्ट 32 एम्पियर भएको हुनाले यसमा चाहिँ हामीले लोड यो वायरहरूमा लोड बढी परेको हुनाले हामीले चाहिँ यसमा एउटा एमसिबी राख्नुपर्ने हुन्छ। एमसिबीले चाहिँ बढी वायरमा बढी भएको लोडहरू चाहिँ क्याप्चर गर्छ र एमसिबी यो बाइक खराब हुनबाट बचाउँछ, एमसिबी नै खराब हुन्छ। र हाम्रो यसमा चाहिँ बुलेट बाइकको एलइडी हेडलाइट चाहिँ युज भएको छ भने यो साइड लाइट चाहिँ हाम्रो डुक बाइकको साइड लाइटहरू युज भएको छ। यो बडी चाहिँ सबै मैले जिरो लेभलदेखि नै घरमै बनाएको भने यो अगाडिको ह्यान्डल र यो ह्यान्डल र टायर चाहिँ मैले साइन बाइकको राखेको। अनि यसमा चाहिँ हाम्रो चारवटा ब्याट्रीहरू छ। चारवटा ब्याट्री, एउटा ब्याट्री चाहिँ हाम्रो 12 भोल्ट 32.5 एम्पियरको छ भने चारवटा हाम्रो सिरिजमा कनेक्ट गर्दा हाम्रो एम्पियर नबढेर हाम्रो चाहिँ यो ब्याट्री, हाम्रो ब्याट्री भोल्ट 48 भोल्ट गराउनु पर्ने हुन्छ। हाम्रो यो मोटर चाहिँ 48 भोल्ट डिसीबाट चल्छ भने यसमा चाहिँ एउटा होल सेन्सर हुन्छ। होल सेन्सरले हाम्रो यसभित्र एउटा कन्भर्टर छ, मान्छेको दिमाग जस्तो यसको पनि एउटा कन्भर्टर हुन्छ। त्यो कन्भर्टरले चाहिँ यो बाइकको कन्ट्रोल गरी यसमा चाहिँ सेन्सर पठाउने गर्छ एक्सिलेटरले। हाम्रो चाहिँ ह्यान्डलमा एउटा फरवर्ड र रिभर्स अप्सन छ। हामीले चाहिँ यो रिभर्सले चाहिँ हामी पछाडि जान सक्छौँ भने फरवर्डले अगाडि जान सक्यो। यसमा चाहिँ दुईवटा फिचर त्यो भयो। अनि यो सिट चाहिँ नर्मल मैले यो चाहिँ घरमै बसेर बनाएको यो सामानहरू लिएर काठको, यो चाहिँ काठको सिट हो। यो सिट चाहिँ मैले छुट्टै किसिमले यहाँ सेट हुने गरी बनाएको थिएँ। यसमा चाहिँ हाम्रो यो टङ्कीको स्टाइलमा चाहिँ यो मैले यो बाइकको डिजाइन दिएको छु। यो डिजाइन चाहिँ मैले यही सन्धिखर्क नगरपालिका 1 अर्घा ग्रिलमा चाहिँ बनाएको थिएँ। बाहिर भित्रको चेचिसको भाग भने बाहिरको भाग चाहिँ मैले घरमै बसी सामानहरू लिएर आफै बनाएको थिएँ। हाम्रो यो बाइकको भित्र चाहिँ मेरो आफ्नै किसिमको वायरिङ छ भने बाइकको चारवटा ब्याट्रीहरू चाहिँ यही माथिसम्म रहेको छ। हाम्रो यो बाइकको यो कन्भर्टर हो भने यो कन्भर्टरले हाम्रो एक्सिलेटरको सेन्सरहरू यसले चाहिँ क्याप्चर गर्छ र अनि यसले मोटरको होल सेन्सरको वायरमा पठाइसकेपछि बल्ल फेरि त्यो सेन्सरहरू कन्भर्टरमा आउँछ अनि त्यो कन्भर्टरले चाहिँ मोटरलाई पावर दिन्छ, ब्याट्रीको 48 भोल्ट दिन्छ। अनि त्यसपछि हाम्रो चाहिँ टायर गुडिसकेपछि मोसन भइसकेपछि चाहिँ हाम्रो बाइक गुड्ने नै भयो। त्यसपछि यसमा चाहिँ 48 भोल्ट कन्भर्टर रहेको छ। यो चाहिँ हाम्रो लाइट हर्नको टेल लाइट साइड लाइटको लागि चाहिँ प्रयोग हुन्छ, किनकि हामीले चाहिँ tail light headlight side light चाहिँ हामीले 12 भोल्टबाट चलाउनु पर्ने हुन्छ, हाम्रो 48 भोल्टबाट सम्भव हुँदैन। त्यसैले यहाँनिर एउटा कन्भर्टर रहेको छ 48 भोल्ट कन्भर्टर। अनि हाम्रो चाहिँ यो चार्जिङ सकेट भयो, हामीले चाहिँ यसबाट चाहिँ चार्जर लगाउन सकिन्छ। यो चाहिँ 4 देखि 5 घन्टामा चाहिँ चार्ज फुल हुन्छ भने हाम्रो एकचोटिको फुल चार्जमा हाम्रो बाटोको सर्फेस यदि सम्म छ भने चाहिँ हामीले चाहिँ 100 किलोमिटरदेखि धेरै चलाउन सक्छौँ। यसको क्यापेसिटी भनेको मोटरको क्यापेसिटी 750 what चाहिँ हाम्रो मोटरको क्यापेसिटी हो भने यसको आरपिएम चाहिँ पर मिनट 450 रहेको छ। हामीले चाहिँ यो पर मिनटमा 450 चोटि यो मोटर राउन्ड गर्छ भन्न खोजेको।
माइलेज पनि हुन्छ।
माइलेज चाहिँ त्यही एकचोटिको फुल चार्जमा 100 किलोमिटर चल्छ। त्यो बाटोको सर्फेस हेरिकन हुन्छ। त्यो हाम्रो बाटोको सर्फेस कस्तो छ भनेर चाहिँ हाम्रो यो चाबी अन गरिसकेपछि हाम्रो डिस्प्लेमा सो गर्छ र त्यो चाहिँ हाम्रो त्यसपछि चाहिँ मजाले चलाउन सकिन्छ। यो बस्नलाई पनि एकदम कम्फर्टेबल छ। यो नर्मल अरू बाइकभन्दा अलि होचो छ, किनकि यो मैले आफ्नो लागि आफ्नो साइज अनुसार बनाएको। यसको नाम चाहिँ मैले इलेक्ट्रो एमएसपी राखेको छु। इलेक्ट्रो भनेको यो इलेक्ट्रिक बाइक भएको हुनाले मेरो यो आइडिया अनुसार राखेको। एमएसपी भनेको चाहिँ मेरो यो परिवारको फ्यामिलीको नामबाट चाहिँ मैले एमएसपी नाम राखेको।
यसको ड्रब्याक्सहरू के हो?
यसको डिजाइन चाहिँ मैले धेरै समय लगाएर चाहिँ यसको डिजाइनहरू पहिला पेपरमा कोरेर प्रिन्ट गरेर पछि चाहिँ त्यो आयो फलामहरूबाट बनाएको। यसको डिजाइन चाहिँ भित्री चाहिँ हाम्रो यसको फुल बडी चेचिस रहेको छ। यो एकदम हार्ड छ, यो पुरै फुल बडी चेचिस हो। यसमा चाहिँ हाम्रो स्प्रिङ, दुईटा स्प्रिङहरू बाइकको जस्तै नै छ। यो एकदम कम्फर्टेबल पनि छ यो सफरहरू।
यसको के अरे हल्का ड्रब्याक्सहरू के के छ कि ब्याट्री चार्जिङ?
नै यति भन्दै मैले अब यो चलाएर चाहिँ डेमो देखाउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब भाइले आफूले निर्माण गरेको बाइकलाई चलाएर देखाउनु हुनेछ। तसर्थ यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू एवं उपस्थित दर्शक महानुभावहरू, भाइले चलाइरहेको बाइकको तस्बिर एवं भिडियोलाई कैद आफ्नो मोबाइलमा कैद गर्नुहोला। र अगाडिपट्टि अलिकति यो कन्जस्टेड मैले देखिरहेको छु। यहाँ उपस्थित दर्शक महानुभावहरू, हाम्रा अतिथिगणहरूले देखिरहनु भएको छ र तसर्थ ठाउँलाई अलिकति खुल्ला गर्नुको लागि म हार्दिक अनुरोध गर्छु।
ल अब यो भाइले बाइक चलाइरहेको छ।
विद्यार्थी भाइ बहिनीहरू अलिकति पर सरिदिनु होला।
बाइक स्टार्ट हुँदैछ। इलेक्ट्रोनिक बाइक स्टार्ट भन्नाले आवाज चाहिँ आउँदैन सर।
अगाडिपट्टि आफ्नो
ल अब बाइक स्टार्ट
बाइकको आफ्नो बाटोलाई खाली गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ भाइ सागर पोख्रेल अगाडिपट्टिको स्थानलाई खाली गर्नको लागि म अनुरोध गर्छु।
भाइ लाइभ चाहिँ रिभर्स पनि गइरह्यो।
रिभर्स रिभर्स भाइ, रिभर्स चलिरह भाइ, रिभर्स बाइक। यो फिचर चाहिँ अलिक यो इम्पोर्टेन्ट फिचर छ यसमा। रिभर्स फिचर चाहिँ अलि युनिक टाइपको फिचर हो यो।
धेरै धेरै धन्यवाद छ भाइ सागर। म अघि नै भनिसकेको थिएँ, हाम्रो अतिथिको आगमनसँगै म अतिथिको आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्नेछु भन्दै तसर्थ उक्त भनाइलाई याद गर्दै म यसै कार्यक्रमको अतिथिको आसन ग्रहणका लागि म सन्धिखर्क नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि म निमित्त प्रमुख प्रशासकीय अधिकृत आदरणीय दिजु मन्जु खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमको लगभग मध्यम क्रममा आइपुगेका छौँ। अब भाइ सागरलाई शुभकामना व्यक्त गर्न
ल भाइ बधाई छ, कस्तो अनुभव भइरह अर्घाखाँची
एकदमै मलाई अहिले खुसी अनुभव भइरहेको, किनकि मैले चाहिँ एक वर्षको अन्तरालमा जति काम गरेँ त्यसको चाहिँ मैले अहिले रिजल्ट पाइरहेको
नेपाल महासङ्घका अध्यक्ष आदरणीय दाजु अशोक खनालज्यूलाई म
अलिक चिच्याएर
अहिले मलाई एकदमै अहिले मैले एक वर्षको अन्तरालमा जति काम गरेँ त्यो चाहिँ अहिले मैले अनुभव
शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक
गर्न पाइरहेको छु।
कति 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 समय लगाएर बनाएको यो?
सागर पोखरेलद्वारा निर्मित इलेक्ट्रिक मोटर
यो कति समय लगाएर बनायो?
यो चाहिँ मैले एक वर्षको अन्तरालमा मैले छुट्टी छुट्टीको समयमा काम गरेर चाहिँ बनाएको।
बाइक डेमो प्रदर्शन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका अतिथिज्यूहरू,
ए एक वर्षको अन्तरालमा?
हजुर,
यहाँ उपस्थित विभिन्न तह र
के के सामानहरू युज गर्यो भन्नु?
यसमा चाहिँ हाम्रो एउटा मोटर भयो, एउटा ब्याट्री भयो, एउटा कन्ट्रोलर भयो।
तबकाका व्यक्तित्वज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
कन्ट्रोलरले चाहिँ हाम्रो सेन्सरहरू कनेक्ट गरेर चाहिँ यसमा चाहिँ यो चल्ने गर्छ गाडी।
आफू जस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ?
खुसीको दिन हाम्रो स्थानीय
हुन्छ,
आफू जस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ?
सागर भाइले यसरी
यो चाहिँ यस्तो कार्यमा चाहिँ गर्नु धेरै
भाइले आफ्नो एउटा चिरो सुरु गरेर जुन बाइक डेमो प्रदर्शन गर्नुभयो, उहाँको सफलताको निम्ति हार्दिक
अगाडि बढ भन्छु मैले चाहिँ।
ल सफलताको अझै राम्रो राम्रो कामको सफलताको शुभकामना दिन चाहन्छु है।
शुभकामना व्यक्त गर्दैछु। निकै चुनौती
हजुर हवस्, धन्यवाद।
कार्यालयमा यो कम्पनी दर्ता गर्नुपर्ने होला,
ल यो अहिले थियो हाम्रो चाहिँ सागर पोख्रेल द्वारा निर्मित इलेक्ट्रिक मोटर बाइकको डेमो प्रदर्शन कार्यक्रम।
यी सबैलाई मिलाउन यहाँ उपस्थित प्रमुख अतिथि र अन्य अतिथिहरूले
उनले चाहिँ एक वर्ष लगाएर चाहिँ बनाएका थिए
गरिदिनु हुनेछ
र यहाँ चाहिँ एउटा अहिले चाहिँ इलेक्ट्रोनिक बाइकको चाहिँ कन्सेप्टको पनि सुरु भइसकेको छ।
विश्वास लिएको छु। र यो आबरबाट यो बाइक
विशेष गरी वातावरण संरक्षण अनि पेट्रोलियम पदार्थ जुन चाहिँ
र भाइ सागरले यो बाइक बनाउँदाखेरि
नन रिन्युएबल इनर्जीको रूपमा छ त्यसलाई चाहिँ लेस गरेर अथवा हामीले चाहिँ नेपालमा चाहिँ जुन जलस्रोत छ त्यसबाट चाहिँ हामी त्यो जलस्रोतको उपयोग इलेक्ट्रिक
आगामी दिनहरूमा पुनः यो सागर पोखरेल
मोटर इलेक्ट्रिक कारखानाहरू मार्फत चाहिँ त्यसको उपयोग गर्न सकिन्छ भन्ने अवधारणा पनि छ।
सफलता सागर भाइलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु।
यसमा चाहिँ भाइले
हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ शुभकामना मन्तव्यको लागि आदरणीय दाजु नेपाल पत्रकार महासङ्घका अशोक खनालज्यूलाई।
यो काम गरेर एउटा चाहिँ डेमो दिएको छन् र विद्यार्थी भाइ बहिनीहरू सबै र अर्घाखाँचीवासी यहाँ अर्घाखाँचीको
त्यसै गरी शुभकामना मन्तव्यको क्रममा तथा समन्वय इकाइ प्रमुख आदरणीय दाजु मणिलाल पराजुलीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जिल्ला समन्वय इकाइ, जिल्ला शिक्षा समन्वय इकाइका मनराम पराजुली हुनुहुन्छ अनि सन्धिखर्क नगरपालिकाको प्रमुख कमल प्रसाद भूषाल, उपप्रमुख वार्ड अध्यक्षज्यूहरू यहाँ उपस्थित देख्न सकिन्छ।
कार्यक्रम सञ्चालन कार्यक्रमका
विद्यार्थी भाइ बहिनीहरूको पनि उपस्थित देख्न सकिन्छ।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, यो सागर पोख्रेल भाइद्वारा निर्मित यो बाइकको प्रदर्शनले तपाईँ हामी सबैलाई आफ्नो कार्यक्षेत्रमा अलि प्रतिबद्धतापूर्वक लाग्यो, मेहनत गर्यो भने पक्कै सफलता हासिल हुन्छ जस्तो लाग्छ। यो कुरामा विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको बढी ध्यान केन्द्रित हुन जरुरी छ भने अर्कोतर्फ वडा तहबाट, पालिका तहबाट, हामी संस्थागत रूपमा अफिसमा बस्नेहरूबाट भाइको यो सद्भाव र सहकार्यका निम्ति, सहयोगका निम्ति के गर्न सक्छौँ? मलाई लाग्छ यस्तो किसिमको प्रतिभा भएका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो विषयको पठन पाठन हुने संस्थासँग पनि केही सहजीकरण समन्वय गऱ्यौँ भने सायद भाइलाई सहयोग पुग्छ जस्तो लाग्छ। यो कुरा अलि चाँडै थाहा पाएको भए यहीँ पनि केही सहजीकरण र प्रयास गरेर केही कुरा बोल्न पाइन्थ्यो होला। यो ठ्याक्कै अन्तिम चरणमा मात्रै थाहा पाइयो र प्रदर्शनीले त आकर्षित गर्यो नै। र अब कम्तीमा यहाँ उपस्थित भएर यो गतिविधि देख्दै गर्दा, भाइको उन्नति प्रगति र मेहनत देख्दै गर्दा यो विषयको पठन पाठन हुने संस्थाहरूसँग संलग्न रहेर सहकार्य गरेर सल्लाह गरेर भाइलाई के गरी सहयोग पुर्याउन सकिन्छ भन्ने कुरामा मेरो मन छोएको छ। मैले त्यही कुरा यहाँहरूमाझ राख्न चाहेँ र यति भन्दै यो भाइले अहिलेसम्म जे जति मेहनत र प्रयास गरेर लगानी गरेर यो यहाँसम्म ल्याइ पुर्याउनु भएको छ, यसका लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा भाइको यो यात्रा अझ सफल रहोस् र भाइलाई सहयोग पुर्याउन तपाईँ हामी व्यक्तिगत रूपमा, संस्थागत रूपमा कहाँबाट कसले के सक्छौँ, भाइको प्रेरणा पुर्याउन उत्साहित पारेर यो गतिविधिलाई अझै अगाडि लगेर सबैको प्रेरणाको स्रोत बन्नका निम्ति शुभकामना समेत दिँदै मेरो यो छोटो भनाइ यही अन्त्य गर्छु।
तपाईँ बुवा हो? तपाईँ बुवा, हजुरको नाम चाहिँ? कस्तो लागिरहेको छ छोराको यो? हजुर, पहिलेदेखि सानोदेखि नै ऊ यसैमा यस्तै? हजुर, तपाईँको कति सहयोग रह्यो त?
हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ।
हजुर, जे होस् खुसी हुनुहुन्छ हजुर।
शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख आदरणीय व्यक्तित्व श्री मणिराम पराजुलीज्यू।
केही भन्न चाहनुहुन्छ?
त्यसै गरी आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नको लागि म यसै कार्यक्रमका प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु कोमल प्रसाद भूषालज्यूलाई म आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। सागर पोख्रेलद्वारा निर्मित यो इलेक्ट्रिक मोटर बाइकको प्रदर्शन यस कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार विद्यार्थी भाइ बहिनीहरू, र म सागरलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। सन्धि वार्ड नम्बर 12 को सचिव अनन्त पोख्रेलको छोराले जो आज एउटा आफूले एउटा नगरको मात्रै नभएर, जिल्लाकै मात्रै नभएर देशकै नाम राख्ने हिसाबले हाम्रो एउटा ठाडो शिर गराउने, छाती खोलेर चाहिँ नि प्रशंसा गर्ने एउटा चाहिँ मौका दिए र यो बाइक बनाएर भर्खरै प्रदर्शन पनि गरियो र यसमा चाहिँ हामीलाई एकदम खुसी लागेको छ। र वास्तवमा अझ बाबुआमा झन् खुसी हुनुहुन्छ, उहाँको परिवार, कि आफ्नो छोरा आफ्नो बच्चाले एउटा चाहिँ केही नयाँ काम गरेर देखायो भन्ने भयो भने त्योभन्दा खुसीको कुरा केही पनि हुँदैन। र हाम्रो सिङ्गो जिल्ला नगरपालिका खुस छ र यसलाई भर्खरै उनले बताइसकेका छन् म कसरी बनाएँ, यसलाई के के सामानहरू लाग्यो, अझै पनि यसमा सुधार्नुपर्ने कुराहरू के के छन्। यो बाइक भनेको फेरि भविष्य आफ्नो जीवनसित पनि गाँसिएको कुरा हुन्छ, त्यसले गर्दाखेरि यसलाई अझ टेस्ट गरेर ट्राई गरेर जे जे गरेर हुन्छ। यसलाई अगाडि बढाउनको लागि अब एउटा सरकारी नियम हुन्छ, यातायातको नियम हुन्छ, त्यसलाई दर्ता गरेर एउटा कोअपरेटिभको रूपमा यसलाई चाहिँ दर्ता गरेर सहकारी मार्फत पनि हामीले यसलाई सहकारीबाट लगानी गरेर यो बाइक उत्पादन गरेर हामीले बेच्न सक्छौँ। त्यो रूपमा हाम्रो नगरपालिकाबाट सहयोग हुने कुरामा पूर्ण रूपमा चाहिँ हामी सहयोग गर्नेछौँ। र राम्रा कामहरू गर्नको लागि सबै विद्यार्थीहरूलाई यही बाइकै बनाउनुपर्छ भन्ने छैन। उनले बनाएका कुराहरू भ्याकुदेखि लिएर रोबोटदेखि लिएर धेरै कुराहरू इलेक्ट्रोनिक आइटमहरू जो बनाउनु भएको छ त्यो महत्त्वपूर्ण आइटम छ र त्यसलाई अगाडि बढाउनको लागि फेरि बजेट पनि प्रशस्त चाहिन्छ। सानोतिनो बजेटले पनि यो चाहिँ हामीले एउटा फ्याक्ट्री खोलेर अथवा उद्योग सञ्चालन गरेर यसलाई अगाडि बढाउँछौँ भनेर पनि हुँदैन, यसलाई ठुलो लगानी चाहिन्छ। त्यो लगानीमा हामीले यसलाई चाहिँ बाइक राम्रोसँग चल्यो भने यस्ता चाहिँ तपाईँको इलेक्ट्रिक बाइकहरू अहिले धेरै गरेर चाइनाबाट आइरहेछन्। धेरै चाइनाले सुरु गरेको, सुरुमा चाइनाले गर्यो, त्यसपछि इन्डियाले पनि गरिरहेछ। र यसमा चाहिँ धेरै उद्योग अहिले तपाईँको बुटोलमा जानुहुन्छ भने ई रिक्सा, टोटल ई रिक्साहरू चलिरहेछन्, पुरानो रिक्साहरू विस्थापित भइरहेछन्। त्यसले गर्दाखेरि यसको मार्केटलाई यसको एउटा भरपर्दो हुनु पर्यो, बलियो मजबुत हुनु पर्यो, जनताले विश्वास लिनु पर्यो। त्यो भयो भने यसलाई उद्योगको रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ। त्यसको लागि प्रोसेस के के गर्ने हो हामी चाहिँ नगरपालिकाबाट गर्नेछौँ भन्दै फेरि पनि म सागर पोख्रेल लगायत उहाँको परिवार र उहाँलाई शिक्षा दिने र उहाँलाई यो प्रविधिसम्म पुर्याएर यो सफलताको शिखरमा पुर्याउने सम्पूर्ण गार्जियनहरूलाई म हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्ते, नमस्ते। पुनः यहाँहरू सबैलाई नमस्कार।
व्यक्त गर्दै यो सागर पोखरेलद्वारा यो निर्मित इलेक्ट्रिक मोटर बाइक डेमो प्रदर्शन भर्खरै मतलब कार्यक्रम चलिरहँदा मैले नेपाल पत्रकार महासङ्घ अर्घाखाँची शाखाको तर्फबाट भाइ सागरलाई प्रोत्साहन स्वरूप रु 5000 दिने महासङ्घले निर्णय गरेको छ। सागर भाइलाई थप ऊर्जा पैदा होस्। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ। शुभकामना मन्तव्यका लागि यस कार्यक्रमका प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालज्यूलाई हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको यस कार्यक्रमको समापन गरिदिनको लागि म सन्धिखर्क नगरपालिका वडा नम्बर 12 को अध्यक्ष नारायण खड्काज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यस कार्यक्रमको सञ्चालक विक्रम पाण्डे समान्तबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक विक्रम पाण्डे समान्तज्यूलाई। आज यो हुन गइरहेको सागर पोखरेलद्वारा निर्मित मोटरसाइकल, यो निर्मित मोटरसाइकललाई जुन आज डेमो प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख र विशिष्ट अतिथिज्यूहरू र अतिथिवर्गहरू र सम्पूर्णमा र विद्यार्थी भाइ बहिनीहरू र पत्रकार महासंघ लगायत सम्पूर्ण पत्रकारज्यूहरूमा हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु म। र आज यो सागर पोखरेलद्वारा यो मोटरसाइकल उद्घाटन कार्यक्रम जुन यहाँ टुँडिखेलमा डेमो प्रदर्शन कार्यक्रम भयो, सागर पोखरेलज्यू भाइले गरे, यो सिकेर पनि इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरू आफ्नो उत्साहपूर्वक आफ्नो क्षमतालाई तपाईँहरूले पक्कै पनि यो एउटा डेमोको रूपमा देखाइएको छ। डेमोको रूपमा देखाइसकेपछि तपाईँहरूले पक्कै पनि आफ्नो क्षमतालाई विकास गर्नुहुनेछ भनेर पूर्ण विश्वास लिएको छु। र अर्को कुरा म के भन्न चाहन्छु भने सागर पोखरेल भाइलाई सन्धिखर्क नगरपालिका अघि नगर उपप्रमुखजीले ठाकुरजीले भनिसक्नुभयो र कार्यपालिकाको निर्णय गरेर र उहाँलाई प्रोत्साहन स्वरूप प्रोत्साहन गर्नुपर्छ, केही न केही गर्नुपर्छ है भनेर भनिसक्नु भएको छ। हामीहरूले नगर कार्यपालिकाको मिटिङमा बसेर र एउटा निर्णय गरेर र निर्णय गरिसके पश्चात उपमेयर ठाकुर प्रसाद विकज्यूले भने चाहिँ हामीहरूले एउटा प्रोत्साहन गर्नेछौँ र सन्धिखर्क नगरपालिका वडा नम्बर 12 ले पनि सागर पोखरेल भाइलाई केही न केही सम्मान गर्नेछ। र मैले पनि व्यक्तिगत रूपमा जस्तै पत्रकार महासङ्घले जुन 5000 सहयोग गर्यो भने मैले 10,000 रुपियाँ सहयोग गर्ने मेरो व्यक्तिगत रूपमा मैले आफूले पाएको सेवा सुविधाबाट भन्दा पनि बाहेक र मेरो पेन्सनबाट मैले 10,000 रुपियाँ पुरस्कार उहाँलाई सुम्पिनेछु। त्यसको लागि त्यो सागर पोखरेललाई मैले हार्दिक धन्यवाद दिँदै सम्पूर्ण उपस्थित हुनुभएका भाइ बहिनीहरू उहाँ सागर पोखरेलको सेको गर्दै जानुहुनेछ भनेर पूर्ण विश्वास दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद। जय नेपाल।